यतापट्टि हामीले चाहिँ प्रश्नमा दिएको छ, एक्सपेन्डिचर दिएको छ 0देखि 500, 500देखि तपाईँ यहाँ चाहिँ 1000, 1000देखि 1500, 15देखि त्यहाँ 2000सम्म दिएको छ। योपट्टि इन्कम दिएको छ, योपट्टि हाम्रो एक्सपेन्डिचर दिएको छ। मैले के यहाँ सुरुमा लेख्दा तपाईँ देख्न सक्नुहुन्छ, म यहाँ के लेखेको छु भने let the income be X। यो इन्कम छ नि, इन्कम, यो इन्कमलाई मैले के मानेको छु भने एक्स मानेको छु। एन्ड the expenditure be मैले के मानेको छु वाइ। र त्यसै गरी एक्सपेन्डिचरलाई चाहिँ मैले के मानेको छु यहाँ चाहिँ वाइ मानेको छु। इन्कमलाई चाहिँ एक्स, एक्सपेन्डिचर मैले वाइ। तपाईँको इच्छा हो, मैले इन्कमलाई एक्स मान्यो, एक्सपेन्डिचर why मानेको छु, तपाईँको इच्छा हो। होइन, म इन्कमलाई चाहिँ वाइ मान्छु, एक्सपेन्डिचर एक्स मान्छु भने पनि पाइन्छ, तपाईँको इच्छा हो होइन। त्यो केही पनि फरक पर्दैन, जसलाई एक्स माने हुन्छ, जसलाई वाइ माने पनि पाइन्छ, तपाईँको मर्जी हो त्यो चाहिँ। त्यसको लागि तपाईँ फर्स्टमा तपाईँ माथि यहाँ let the भनेर लेखिदिनु होला। र तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, हामीलाई क्वेसनमा के के सोधिरहेको छ भने टु रिग्रेसन कोफिसियन्ट सोधेको छ, बिएक्सवाई र बिवाइएक्स सोधेको छ, कोफिसियन्ट अफ कोरिलेसन सोधेको छ, आर निकाल भनेको खोज्छ हामीसँग। त्यसै गरी एस्टिमेट the expenditure, एक्सपेन्डिचरको भ्यालु निकालेर पठाएको छ। When income चाहिँ कति हुँदा गरे, इन्कम चाहिँ यसको 10,000 हुँदा, इन्कम 10,000 छ भने यसको एक्सपेन्डिचर कति हुन्छ निकालो भनेर चाहिँ तपाईँलाई प्रश्नमा चाहिँ सिम्पल छ, के पनि छैन। तपाईँलाई सबैभन्दा पहिला तपाईँलाई यो हिजो अस्ति चाहिँ पढेको चाहिँ हामीले यस्तो बिना कोठा खाले पढेको थियो भने आज चाहिँ कोठा कोठा खाले पढ्न गइरहेको छौँ। र चाहिँ सबैभन्दा तपाईँ यहाँ है एकछिन सुन्नुहोस्, हेर्नु तपाईँ यहाँ तिन लाइन यो let the लेखेपछि तिन लाइन छोड्नु, एकछिन तिन लाइन जति छोड्नु है, यहाँ हामीले के के लेख्न बाँकी छ। तपाईँ त्यसपछि के गर्न सक्नुहुन्छ भने यसरी तपाईँले धक्का तार्नु यसरी, त्यसै यहाँ दुई, त्यसपछि धक्का तार्नु, फेरि दुई लाइन छोड्नु तपाईँले, दुई लाइन छोडेपछि तपाईँले फेरि यसरी धक्का तार्नु होला लास्टसम्म, फेरि तपाईँले एक लाइन छोड्नु होला, फेरि तपाईँले यहाँ पनि तपाईँले यसरी धक्का तार्नु होला यसरी है त। पहिला दुई लाइन फेरि एक लाइन गर्नु है हामीसँग। त्यसपछि तपाईँले के गर्न सक्नुहुन्छ भने यहाँबाट तपाईँले चाहिँ यसरी गर्नु तपाईँले है, यसरी गर्नु तपाईँले यहाँसम्म। त्यसै गरी फेरि हेर्नुभएको छ है, त्यसै गरी फेरि तपाईँले यहाँबाट पनि तपाईँले हल्का सा है यस्तो लिनु, यसरी लिनुभएको छ यसरी है। यहाँबाट तपाईँले फेरि के गर्न सक्नुहुन्छ भने यहाँबाट तपाईँले यसो गरेर तपाईँले के है यहाँबाट तपाईँले के लिन सक्नुहुन्छ भने यो साइडमा इन्कमको चाहिँ तपाईँले एक्स मान्नु भएको छ, यो साइडमा तपाईँको के मान्नु भएको छ भने वाइ मान्नु भएको छ, इन्कमको एक्स यतापट्टि वाइ। त्यसपछि यहाँ कतिवटा छ भने तपाईँको टोटल चारवटा कोठा छ, त्यो भएर चारवटा मान्नु तपाईँ यहाँ चाहिँ फर्स्टमा एक है तपाईँको दुई, त्यसपछि तपाईँ यहाँ चाहिँ के छ तिन, त्यसपछि तपाईँ यहाँ कति तपाईँ यहाँ चाहिँ चार दिएको छ है त। त्यसपछि तपाईँ हेर्न सक्नुहुन्छ यो तपाईँको यहाँ चाहिँ तपाईँको चाहिँ यसरी तपाईँ यहाँ चाहिँ धक्का तार्नु होला यहाँ पनि तपाईँले। त्यसै गरी यहाँबाट तपाईँले यसरी धक्का तार्नु है त, तपाईँले हेर्न सक्नुहुन्छ यसरी। यति गरेपछि अब तपाईँले सबैभन्दा पहिला तपाईँ हेर्न सक्नुहुन्छ एक्सपेन्डिचर दिएको छ, एक्सपेन्डिचर है त। माथितिर के दिएको छ अरे एक्सपेन्डिचर दिएको छ। एक्सपेन्डिचर तपाईँको यहाँ माथि भयो, यहाँ तपाईँ सुरुमा चाहिँ तपाईँ यहाँ चाहिँ एक्सपेन्डिचर लेखौँ। एक्सपेन्डिचरको 0देखि 500 दिएको छ, यो तपाईँको 0देखि 500 भइहाल्यो। अर्को तपाईँको 500देखि 1000 दिएको छ, यो तपाईँको 500देखि तपाईँले कति दिएको छ 1000 दिएको छ। त्यसै गरी अर्को चाहिँ 1000देखि 1500 दिएको छ, यो तपाईँको चाहिँ 1000बाट तपाईँको 1500सम्म दिएको छ। त्यसै गरी फेरि अर्को चाहिँ 1500देखि तपाईँको यहाँ चाहिँ 2000 दिएको छ, यो चाहिँ तपाईँको 1500बाट 2000सम्म दिएको छ, तपाईँको चाहिँ एक्सपेन्डिचरको क्लास भयो। त्यसै गरी तपाईँ यता तपाईँ के लेख्न सक्नुहुन्छ, तपाईँ यहाँ चाहिँ इन्कम लेख्नु होला। इन्कमको पनि तपाईँको यहाँ चाहिँ 0देखि 1000 दिएको छ, 0देखि 1000 दिएको छ। अर्को तपाईँको चाहिँ 1000बाट तपाईँ यहाँ 2000 दिएको छ। त्यसै गरी तपाईँको 2000बाट तपाईँ यहाँ चाहिँ 3000 दिएको छ। त्यसै गरी 3000बाट तपाईँको यहाँ चाहिँ 4000 दिएको छ। त्यसै गरी तपाईँको 4000बाट तपाईँ यहाँ कति हजार दिएको छ भने 5000 दिएको छ। तपाईँले यसरी क्लासरुममा यहाँ लेखिदियो, हेर्नु ल। यति गरेपछि यो चाहिँ हामीले चाहिँ क्वेसनमा दिएको छ। अब हामीले के गर्न सकिन्छ भने एक्सपेन्डिचरको ठ्याक्कै तल चाहिँ है यहाँ चाहिँ हामीले मिड भ्यालु लेखिदिनु होला। मिड भ्यालु, एक्सपेन्डिचरको मिड भ्यालु 0देखि 500को मिड भ्यालु भनेको तपाईँ यहाँ 250 आउँछ। 500देखि 1000 भनेको तपाईँको 750 आउँछ। 1000देखि 1500 भनेको तपाईँको 1250 आउँछ। 1500 चाहिँ 2000 भनेको तपाईँको 1750 आउँछ है त। यो तपाईँको मिड भ्यालु भयो। यता चाहिँ फेरि कसको मिड भ्यालु भने इन्कमको मिड भ्यालु 0देखि 5000को बिचमा तपाईँको मिड भ्यालु तपाईँको 500 भयो। 1000देखि 2000को बिचमा तपाईँको यहाँ चाहिँ 1500 भइहाल्यो। 2000देखि 3000को बिचमा तपाईँ यहाँ चाहिँ 2500 भइहाल्यो हामीसँग। 3000देखि 4000को बिचमा तपाईँ यहाँ चाहिँ 3500 भयो हामीसँग। यहाँ चाहिँ 4000देखि 5000को बिचमा तपाईँको यहाँ कति भयो 4500 भयो। र तपाईँलाई के दिएको छ अरे मिड भ्यालु दिएको छ। यतापट्टि वाइको मिड भ्यालु दिएको छ, यतापट्टि एक्सको।
है त। मैले जसरी गरेको छु तपाईँ पनि त्यसरी गर्नु है। एकैचोटि हरबारमा सबै बनाउनु कोसिस नगर्नु। फर्स्टमा चाहिँ वाइको माथिको क्लास लेखिदिने, फेरि त्यसको मिड भ्यालु, यतापट्टि तपाईँको एक्सको क्लास लेख्ने, त्यसको मिड भ्यालु गर्नु होला। र त्यसपछि तपाईँले के गर्न सक्नुहुन्छ भने हामीले चाहिँ एक्सको चाहिँ के मान्न पर्छ, जहिले पनि यु मान्न पर्छ हो। यहाँ यु लेखेको छ यसरी, एक्सको यु, वाइको तपाईँ यहाँ के हुन्छ भने भी हुन्छ है। त्यो भने यसरी यो पट्टिको एक्सको यु, वाइको भी, ठ्याक्कै त्यो भएर एक्सको यु वाइको भी लिनुपर्ने हुन्छ। अब एक्सको र युको भ्यालु चाहिँ एक्सको युको भ्यालु निकाल्न पर्छ, वाइको चाहिँ भीको भ्यालु निकाल्न पर्छ है। त्यो कसरी निकाल्न सकिन्छ भने यहाँ साइडमा माथि यसरी यु निकाल्दा पहिला फर्स्टमा यु निकाल्दा यु भनेको त यतापट्टिको, किन एक्स त यहाँदेखि तलको एक्सको सबै यहाँ निकाल्दा तपाईँको चाहिँ तपाईँ के गर्न सक्नुहुन्छ भने मिड भ्यालुबाट बिचको, यहाँबाट बिचको तपाईँले के मिड भ्यालुबाट है, यो एक्सको चाहिँ यो हुन्छ नि, यहाँबाट मिड भ्यालुको तपाईँको कुन छ भने 2500 तपाईँको मिड भ्यालु, यहाँ मैले 2500 मिड भ्यालु घटाइदिने है यसरी। र यसको चाहिँ कति क्लास इन्टरभल छ यहाँ चाहिँ, क्लास इन्टरभल चाहिँ यहाँ चाहिँ 1000 छ है। कतिको ग्याप छ यहाँ चाहिँ सबै हजार हजारको डिफ्रेन्स छ, 1000 तपाईँ यहाँ चाहिँ भाग गरिदिने यसरी है। त्यही बुझ्नुभयो नि, मिड भ्यालुबाट बिचको चाहिँ 2500 माइनस गरिदियो र हजारले भाग गर्दा तपाईँ हेर्न सक्नुहुन्छ। अब एम भनेको 500, 500मा 2500 घटाइदिनु तपाईँ कति आउँछ, 2000 आउँछ है। 500मा 2500 घटायो भने 2000 आउँछ। 2000मा तपाईँलाई माइनस 2000 आउँछ, माइनस 2000 हजारले भाग गर्दा तपाईँ कति आउँछ, माइनस तपाईँको 2 आउँछ। 1500मा फेरि 2500 घटाउनु माइनस 1000 आउँछ, हजारले हजारले भाग गर्नु तपाईँको कति आउँछ, माइनस 1 आउँछ। 2500मा 2500 घटाउनु कति आउँछ तपाईँ यहाँ चाहिँ 0 आउँछ। 3500मा 2500 घटाउनु 1000 आउँछ, हजारले हजारले भाग गर्दा तपाईँ कति आउँछ, यहाँ 1 आउँछ। 4500मा 2500 घटाउनु कति आउँछ, 2000 आउँछ। 2000ले हजारले भाग गर्दा तपाईँ कति आउँछ, तपाईँ यहाँ चाहिँ 2 आउँछ। यसरी तपाईँले चाहिँ एक्सको चाहिँ युको भ्यालु निकाल्यो हामीले। त्यसै गरी तपाईँले फेरि वाइको चाहिँ के निकाल्न पर्छ, भी निकाल्न पर्छ। त्यसको लागि माथि ठाउँ छोड्नुपर्छ, भी निकाल्न पर्यो। भी कसरी निकाल्न सकिन्छ, यसको सेम त्यही हो। यसको पनि मिड भ्यालुबाट बिचको तपाईँको के 750 पनि पर्छ, 1250 पनि पर्छ। सकेसम्म सानो लिनु होला, सजिलो हुन्छ तपाईँलाई। सानो लियो भने 750 भयो हामीसँग। यसको चाहिँ कतिको ग्याप छ भने डिफ्रेन्स छ भने 500को डिफ्रेन्स छ। यहाँ तपाईँको चाहिँ कति भयो, 500को डिफ्रेन्स भयो। 250मा 750 घटाउनु 500 आउँछ माइनसमा, माइनस 500ले 500ले भाग गर्दा कति आउँछ तपाईँ यो चाहिँ माइनस 1 आउँछ। 750मा 750 घटायो भने 0 आयो। 1250मा 750 घटायो भने 500 आउँछ, 500ले भाग गर्दा 1 आउँछ। 1750मा 750 घटायो भने 1000 आउँछ, हजारले 500ले भाग गर्दा तपाईँ कति आउँछ, यो 2 आउँछ। यसरी है त। तपाईँले मैले जसरी गर्छु त्यसै पालै पालो एकैचोटि गर्ने कोसिस नगर्नु होला। जसरी कि माथिको एक्सपेन्डिचर लेख्नु, त्यसको क्लास, यता इन्कम लेख्नु, त्यसको क्लास, बल्ल एक्सको यु निकाल्नु, वाइको तपाईँले चाहिँ यहाँ भी निकाल्नु। यति गरेपछि है त, यति गरेपछि बल्ल तपाईँले के गर्नुपर्छ भने यो बक्सभित्र जाने, कहाँ कहाँ भ्यालु छ त। फर्स्टमा चाहिँ ड्यास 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 चाहिँ यसको कति छ तपाईँको यहाँ 3 दिएको छ भन्छ नि। यो ड्यास छ, यो ड्यास छ, यो ड्यास छ, यसको चाहिँ कति दिएको छ 3। बिचमा नलेख्नु, अलिक साइडमा लेख्नु, अलिकति साइडमा, किनकि हामीले बक्स बनाउनुपर्छ, त्यही भएर अलिक साइडमा लेख्नु होला, बिचमा चाहिँ नलेख्नु होला। 3 भयो। अर्को पनि ड्यास दिएको छ, 4 9 4 दिएको छ, यो ड्यास दिएको छ, अलिक साइडमा लेख्नु होला, 4 9 4 दिएको छ। त्यसरी अर्को जाउँ, 3 10 19 8 दिएको छ। तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ कति दिएको छ तपाईँको चाहिँ 3 10 है 19 र कति दिएको तपाईँ यहाँ चाहिँ 8 दिइरहेको छ।
Recording in progress.
त्यसै गरी यता 7 6 12 5 दिएको छ। यहाँ के दिएको छ 7 6 12 र तपाईँको कति दिएको छ 5 दिएको छ। त्यसै गरी 9 7 ड्यास ड्यास दिएको छ। यहाँ तपाईँ के दिएको छ 9 7 ड्यास ड्यास दिएको छ। यो हामीसँग भित्र गयो, दिमाग राख्नु है। पहिला फर्स्टमा एक्सपेन्डिचरको लेख्नु, एक्स वाइ थ्रीको भ्यालु लेख्नु, क्लास लेख्नु, त्यसको मिड भ्यालु, फेरि एक्सको क्लास लेख्नु, फेरि मिड भ्यालु, फेरि एक्सको यु झिक्नु, वाइको भी झिक्नु, त्यसपछि बल्ल भित्र कोठा कोठा भित्र भएको यो नम्बर तपाईँले लेख्नु होला। नम्बर लेखेपछि है त, एकैचोटि बनाउने कोसिस नगर्नु है। नम्बर लेखेपछि तपाईँले यहाँ के गर्न सक्नुहुन्छ भने यता थुप्रै ठाउँ छ भने बाँकी अझै थुप्रै गर्नु बाँकी छ, धेरै गर्नु बाँकी छ। यतापट्टि तपाईँ जाउँ फर्स्टमा, योपट्टि तपाईँको चाहिँ फर्स्टमा एफ निकाल्नु है त। एफ भनेको तपाईँले यसरी यो भित्र भएको नम्बर जोड्नु पर्यो। यहाँ छैन, यो यु र भीलाई लिन पाइँदैन, फेरि यु र भीलाई लिन पाइँदैन। ठ्याक्कै यहाँदेखि ड्यास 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 छ, 3 मात्रै भयो। यहाँ चाहिँ यसको चाहिँ कति आयो त यहाँ 3 आयो, 3 मात्रै जोड्नु भयो हामीसँग। फेरि यसको ड्यास छ, 4 9 4 जोड्दा कति हुन्छ तपाईँको 4 र 9 जोड्दा 13, 13मा 4 जोड्दा कति हुन्छ तपाईँको चाहिँ 17 हुन्छ। त्यसै गरी 3 10 जोड्दा कति भयो तपाईँको, फेरि 9 जोड्दा कति हुन्छ, 8 जोड्दा कति हुन्छ, फर्स्टमा 19 र 3 जोड्दा 22 हुन्छ, 22मा 8 जोड्दा कति हुन्छ तपाईँको 30 हुन्छ, 30मा फेरि 10 जोड्दा तपाईँको कति हुन्छ 40 हुन्छ। यसरी यसरी जोड्नु है, हामीसँग रको हिसाबले जोड्नु। फर्स्टमा यहाँ जाऊँ, तपाईँको 12मा 6 जोडे कति हुन्छ 18 हुन्छ, 18मा 6 जोडे 7 जोडे कति हुन्छ 25 हुन्छ, 25मा 5 जोड्दा तपाईँको कति हुन्छ तपाईँ यहाँ चाहिँ 30 हुन्छ। 9 र 7 जोड्दा तपाईँको कति हुन्छ, यो 9 भयो यो 7 भयो, तपाईँको कति आउँछ यो तपाईँको चाहिँ 16 आउने भयो। त्यसै गरी यतापट्टि हामीले कसको झिक्यो भने यतापट्टि हामीले एउटा एफको झिक्यो। त्यसै गरी तपाईँले के झिक्न पर्ने हुन्छ फेरि यता पनि तपाईँले एउटा अर्को एफ झिक्न पर्छ है त। यतापट्टि तपाईँको चाहिँ यसरी एफ झिक्नुभयो। अब यतापट्टि तपाईँले कसरी झिक्न पर्ने हुन्छ भने यसरी ठाडो ठाडो भर्टिकल हिसाबले झिक्नु पर्यो। यता चाहिँ होरिजेन्टलले झिक्नु भएको थियो, अब यता तपाईँले चाहिँ भर्टिकल झिक्नु होला है त। जस्तो कि 3 7 9 जोड्दा कति आउँछ यो चाहिँ 19 आउँछ। 4 10 16 7 जोड्दा तपाईँ कति आउँछ तपाईँको 27 आउँछ। 19 र 21 जोड्दा 31, 9 जोड्दा कति हुन्छ 40 हुन्छ। त्यसो 4 8 र 4 जोड्दा तपाईँ कति हुन्छ तपाईँको यहाँ चाहिँ 12 हुन्छ। 12मा 3 जोड्दा कति हुन्छ तपाईँको यहाँ चाहिँ 20 15 हुन्छ। 15मा 5 जोड्दा कति हुन्छ तपाईँको 20 हुन्छ। यसरी तपाईँ के गर्न सक्नुहुन्छ भने तपाईँले एफ निकाल्नु है, दिमाग राख्नु। यतापट्टि त्यो होरिजेन्टलको हिसाबले, यतातिर तपाईँले भर्टिकलको हिसाबले तपाईँलाई एफ निकाल्नु। जहिले पनि एकैचोटि गर्नु नगर्नु है, म जसरी गर्छु ठ्याक्कै त्यसरी गर्नु। फर्स्टमा एफ निकाल्नु, त्यसपछि के निकाल्नु म भन्दै जान्छु। एकैचोटि गर्नु कोसिस गर्नुभयो भने फेरि हिसाब बिग्रने सम्भावना चान्स बढी हुन्छ। त्यसपछि तपाईँले हेर्न सक्नुहुन्छ एफको भ्यालु आयो मसँग। अब मैले के गर्न सकिन्छ भने तपाईँले के एफ भनेको के तपाईँको त यसलाई त एन हुन्छ। हामीले के यतापट्टि जोड्दा पनि यतापट्टि जोड्दा पनि के आउनुपर्छ ठ्याक्कै बराबर आउनुपर्छ है, 106 आउनुपर्छ है यता जतापट्टि जोड्दा पनि। जस्तो कि 3 प्लस 17 प्लस तपाईँले हेर्न सक्नुहुन्छ यहाँ तपाईँको चाहिँ 40 प्लस 30 प्लस 16 तपाईँ जोड्नुभयो भने यहाँ ठ्याक्कै कति आयो भने 106 आउँछ। यतापट्टि जोडौँ तपाईँ, त्यसरी अब 19 प्लस 27 प्लस 40 प्लस तपाईँ 20 जोड्यो यहाँ पनि कति आउँछ 106 आउँछ। हेर्न सक्नुहुन्छ तपाईँले यहाँ कति आयो 106। यताबाट जोड्दा पनि 106 आयो, यताबाट यो साइडबाट एफ जोड्दा पनि 106 आयो, यो एफ साइडको एफ जोड्दा पनि तपाईँको कति आयो 106 आयो है त। हेर्न सक्नुहुन्छ तपाईँले। त्यसपछि अब हामीले के गर्नुपर्छ भने यहाँबाट त्यसपछि हामीले यहाँ गर्नुपर्छ फेरि के के गर्नुपर्छ ध्यान सुन्नु। अब हेर्नु एफ आएको चाहिँ यहाँ चाहिँ ल यसरी तपाईँले निकाल्नु होला। फर्स्टमा तपाईँले यहाँ चाहिँ यो एफ भइहाल्यो। यता हेऱ्यो भने यता त के हो हामीसँग युको हो, यहाँ के आउँछ एफयु आउँछ, यहाँ फेरि के आउँछ एफको you square आउँछ, एफयुभी आउँछ। दिमाग राख्नु है तपाईँलाई मैले फेरि भनेको छु हेर है। यता हेर्नुभयो भने ठ्याक्कै यहाँ यो एफ भइहाल्यो कि यु चाहिँ यता हेर्दा के छ एक्सको त यु छ। यताबाट यता हेर्दा तपाईँ हेर्न सक्नुहुन्छ 3ले माइनस 2लाई गर्दा, 3ले माइनस 2लाई गर्दा कति आउँछ माइनस 6 आउँछ। 17ले माइनस 1लाई गर्दा माइनस 17 आयो। 40ले 0लाई गर्दा तपाईँको कति आयो तपाईँ यहाँ 0 आयो। 30ले 1लाई गर्दा तपाईँ यहाँ 30 आयो। 16 2लाई गर्दा तपाईँ यहाँ कति आउँछ भने 32 आउँछ। यो साइडको भयो। फेरि त्यसै गरी एफयु स्क्वायर निकाल्न पऱ्यो। फेरि यो आएको फेरि माइनस 2ले फेरि माइनस 6लाई गर्नु, माइनस 2ले माइनस 6लाई गर्नु भने तपाईँ यो 12 हुन्छ, प्लस माइनस माइनस काटिन्छ। माइनस 1ले फेरि माइनस 17 गर्नु तपाईँ कति आउँछ 17 आउँछ। 0ले 0लाई गर्दा तपाईँ कति आयो 0 आयो। 1ले 30लाई गर्दा तपाईँको 30 आयो। 2ले फेरि 32लाई गर्दा तपाईँ कति आयो 64 आउँछ। दिमाग राख्नु है। फर्स्टमा एफले चाहिँ युलाई गर्नु एफयु आउँछ, फेरि एफयुले फेरि युलाई गर्नु के आउँछ एफयु स्क्वायर आउँछ। यो युभी चाहिँ लास्टमा निकालेर यसो छोड्नु तपाईँले चाहिँ के पनि नगर्नु है त। तपाईँहरू अलिक समयमा जोड्ने बानी बसाल्नु है। दुईजना भर्खर जोइन भएको छ, तपाईँलाई फेरि हेरेर बुझ्नु हुँदैन, तपाईँ बिचमा आयो भने यो पहिला भनेको तपाईँलाई हो अरू टाइममा जोड्नु, टाइममा दिमागमा टाइम राख्न सक्नुहुन्न भने आरामसे सेट गरेर राख्नु होला। यतापट्टि एफ र यु आफै आयो। अब यतापट्टि तपाईँ है, यतापट्टि तपाईँ के छ भने एफ र तपाईँ यहाँपट्टि भी जाम। अब आएको चाहिँ के हुन्छ फेरि एफ भी स्क्वायर हुन्छ है त। यता लास्टको चाहिँ के हुन्छ एफयुभी हुन्छ। अब तपाईँ हेर्न सक्नुहुन्छ अब एफ यो भयो, भी त माथि छ हाम्रो है त। 19ले माइनस 1लाई गर्दा कति आउँछ माइनस 19 आयो। 27ले 0लाई गर्दा तपाईँ कति आउँछ 0 आयो। 40ले 1लाई गर्दा तपाईँ कति आयो 40 आयो। 20ले तपाईँले माथिको भी 2लाई गर्दा तपाईँ कति आउँछ भने तपाईँको 40 आउँछ। यो आयो। फेरि यसले नै गर्नु पऱ्यो, फेरि माइनस 19ले फेरि माइनस 1लाई गर्नु तपाईँले फेरि माथि कति आउँछ प्लस 19 आउँछ। 0ले 0लाई गर्दा तपाईँको 0 आयो। 40ले फेरि 1लाई गर्दा तपाईँ यहाँ कति आउँछ 40 आउँछ। 40ले फेरि तपाईँको 2लाई गर्दा तपाईँको कति आउँछ भने तपाईँ यहाँ चाहिँ 80 आयो। अब तपाईँले हेर्न सक्नुहुन्छ यतापट्टि तपाईँ जोड्नु होला, यतापट्टि समेसन एफयु यो सबै जोड्नु, माइनस 6 माइनस 17 30 32 जोड्नु है त। माइनस 6 माइनस 17 प्लस 30 प्लस 32 जोड्नु। तपाईँले जोड्नुभयो भने तपाईँ यो कति आउँछ भने 39 आयो।
यता पनि जानु त एफ समेसन एफयु स्क्वायर पनि जोडौँ है त, कति आउँछ 12 17 30 64 जोड्नु तपाईँको यो कति आउँछ 123 आउने भयो। त्यसै गरी यतापट्टि जाउँ अब यसको फेरि तपाईँले समेसन एफ भीको पालो एफ भी तपाईँको जोडौँ माइनस 19 प्लस 40 प्लस 40 तपाईँ जोड्नु होला, यो तपाईँको कति आउँछ 61 आउँछ। यो 19 प्लस 40 प्लस 80 तपाईँको जोड्नु होला है त, कति आउँछ तपाईँको समेसन एफ भी स्क्वायर चाहिँ तपाईँको कति आउँछ 139 आउँछ। अब यहाँ देख्नु भएको छ यहाँसम्म है त। यति गरे भएपछि अब बल्ल हामी कहाँ पुग्यो भने यो एफयुभीमा पुग्यो, यो एफयुभीमा पुग्यो। यसको लागि चाहिँ हामीले के गर्न पर्छ भने एफयुभीको लागि दिमागमा राख्नु। अब यसको लागि तपाईँले चाहिँ बल्ल हामीले के गर्न सकिन्छ भने कोठा कोठा बनाउनु पर्ने हुन्छ। अब कोठा कोठा कहाँ कहाँ बनाउनु पर्छ भने यो ड्यासमा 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 पर्दैन, जहाँ नम्बर छ नि हो यो नम्बरमा मात्रै पऱ्यो, ठ्याक्कै यहाँ लिनु तपाईँले यसरी है, ठ्याक्कै यो नम्बर मात्रै अरू लिनु पर्छ तपाईँले यसरी नम्बर लिनु तपाईँले ठ्याक्कै यहाँ लिन सक्नुहुन्छ तपाईँले यहाँ चाहिँ है। जहाँ चाहिँ यो क्वेसन हो कि ड्यास ड्यास ड्यासमा पर्दैन, जहाँ नम्बर छ नि त्यो नम्बरमा तपाईँले यहाँ कोठा बनाउनु पर्छ। यहाँ नम्बरमा कोठा बनाएँ मैले, नाम के छ एफयुभी, यो बाहिरको 3 भनेको एफ भइहाल्यो, यु भनेको सिधा यता माइनस 2 छ, भी भनेको माथि है त। जस्तो कि 3ले माथि 2लाई गर्दा कति हुन्छ, 3 2 जा कति भयो 6 हुन्छ, 6ले फेरि सिधा यता माइनस 2लाई गर्दा कति हुन्छ माइनस 12 हुन्छ। 3 2 जा 6, 6ले फेरि माइनस 2लाई गर्दा कति हुन्छ यहाँ चाहिँ माइनस 12। यहाँ बिगार्न सम्भावना एकदम धेरै चान्स हुन्छ, तर ध्यानले गर्नु तपाईँलाई एकदम मैले भन्छु। यो पहिला बाहिरकोले पहिला माथिको भीलाई फेरि यता युलाई गर्नुपर्छ इन्टु गरेर है त। फेरि अब यहाँ जाउँ, यहाँ ड्यासमा पर्दैन, यहाँ छ नम्बर, यो तपाईँको दिमागमा छ जिरोको लागि, जिरोको लागि तपाईँ सबै जिरो हुन्छ, यसरी जिरो हुन्छ सबमा, यसरी जिरो हुन्छ सबमा है, यस्तो जिरोको लागि सब जिरो हुन्छ। यता पनि तपाईँको जिरो लाइनमा सबै तपाईँले यहाँ जिरो गरिदिनुहुन्छ यसरी है त। जिरोको लागि यतापट्टि तपाईँको जिरोमा सब जिरो हुन्छ, यता जिरो सबै जिरो गर्नु है त। अब यहाँ जाउँ त्यसो भए, अब यहाँ जहाँ जहाँ नम्बर छ नि यो नम्बर छ नि बाहिरको, यसो बाहिरको यो नम्बर दिएको छ नि 9 4 छ नि, यसमा मात्रै गर्नु बक्स बनाउनु पर्छ। अब यो जाऊँ, 9ले फर्स्टमा माथि जाऊँ 1लाई, 9ले माथि 1लाई गर्दा कति हुन्छ 9 1 जा 9 हुन्छ, 9ले फेरि माथि माइनस 1ले गर्दा कति हुन्छ, 9ले फेरि माइनस 1ले गर्दा यहाँ माइनस 9 भयो हामीसँग। फेरि यसको जाऊँ पालो, फेरि 4ले 2लाई जाँदा कति हुन्छ, 4 2 जा कति भयो 8 भयो, 8ले फेरि माइनस 1ले गर्दा कति हुन्छ यहाँ माइनस 8 हुन्छ। एकदम ध्यानले गर्नु तपाईँ यहाँ चाहिँ एकदम प्लस माइनस बिग्रिनु भयो भने एउटा माइनस पनि तपाईँले बिगार्नु भयो भने यहाँ सब हिसाब तपाईँले गरेको कुनै अर्थै छैन, के अरे एकदम ध्यानले गर्नु तपाईँले यहाँ चाहिँ। त्यसपछि अब म कहाँ पुगेँ, यहाँ पुग्यो, यहाँ नम्बर दिएको छ 7ले माइनस 1ले गर्दा कति हुन्छ माइनस 7 हुन्छ, माइनस 7ले फेरि प्लस 1ले गर्दा तपाईँको कति हुन्छ माइनस 7 नै जान्छ, यो जिरो भइसक्यो। यहाँ जाउँ तपाईँले 12ले 1ले गर्दा कति हुन्छ 12 हुन्छ, 12ले फेरि 1ले गर्दा कति हुन्छ भने तपाईँको 12 हुन्छ। 5को पालो 5 2 जा 10 भन्छ, 10 1 चाहिँ कति हो तपाईँ पनि 10 भयो भने चाहिँ प्लसमा आएको छ, प्लसमा लेख्नु होला। यहाँ जाऊँ तपाईँको फेरि अब 9ले माइनस 1ले गर्दा कति हुन्छ है, 9ले माथि माइनस 1लाई गर्दा तपाईँको कति हुन्छ माइनस 9 हुन्छ, माइनस 9 इन्टु 2 गर्दा तपाईँको कति हुन्छ फेरि माइनस 18 हुने भयो, जिरो भइसक्यो, यता छैन। यति हो। यो चाहिँ तपाईँलाई बक्स चाहिँ तपाईँले सुरुमै बनाउने कोसिस चाहिँ नगर्नु है, तपाईँले पहिला सुरुमै बनाउने कोसिस गर्नुभयो भने यहाँ हिसाब राउन्ड गोलमाल हुन्छ तपाईँको। त्यही भएर मैले जसरी गर्छु त्यस्तै गर्नु तपाईँले। फर्स्टमा क्लास लेख्ने, क्लास लेख्ने, मिड भ्यालु लेख्ने, मिड भ्यालु लेखिदिने, एक्सको यु निकाल्ने, वाइको भी निकाल्ने है त। यो निकाल्दा मैले यहाँ लेखिदिइसकेको छु, निकाल्नु होला। निकालेपछि फेरि बल्ल तपाईँले के गर्न सकिन्छ, यु र भी निकालेपछि यो भित्र कोठाभित्रको नम्बर राख्ने, नम्बर राखेपछि यसरी यसरी तपाईँ जोड्नु, यसरी यसरी यो नम्बर जोड्दा यहाँ 3 भयो, तपाईँको 4 9 4 जोड्दा 17 भयो है, 4 9 4 जोड्दा 17, 3 10 19 18 जोड्दा 40 आउँछ, फेरि तपाईँको 7 6 12 5 जोड्दा तपाईँको 30 आउँछ, फेरि 9 र 7 जोड्दा तपाईँको 16 आउँछ। यो यसरी यसरी जोड्नु पर्यो। आएको चाहिँ फेरि यताको एफ चाहिँ तपाईँले फेरि यसरी थाहा भर्टिकल जोड्नु होला, 3 7 9 जोड्दा 19 भयो, 4 10 6 7 जोड्दा 27 भयो, 9 19 21 12 जोड्दा 40 भयो, त्यसरी 3 4 8 8 5 जोड्दा 20 भयो हामीसँग। यसो जोड्नु होला। त्यसरी बल्ल तपाईँ एफ आएपछि एफले यता युलाई, यो यु भयो नि, एफले युलाई इन्टु गर्नु एफयु आउँछ, फेरि एफयुले फेरि युलाई गर्नु फेरि एफयु स्क्वायर आउँछ, फेरि भीको पालो फेरि एफले फेरि माथि भीलाई गर्दा फेरि एफभी आउँछ, फेरि एफभीले फेरि माथिको भीलाई गर्दा फेरि एफभी स्क्वायर हुन्छ। यो सबै गरेर भ्याएपछि बल्ल तपाईँले बक्स बक्स बनाउनु। सुरुमै बक्स बनाउनु गर्नुभयो भने तपाईँ यो एफयु र एफभी निकाल्दा हल्का सा मिस्टेक खाने सम्भावना हुन्छ। त्यो यो चाहिँ लास्टमा गर्नु तपाईँले चाहिँ एफबीको लागि। बल्ल तपाईँले अब एफबीको निकाल्न पर्यो। यसको लागि तपाईँ के गर्न सक्नुहुन्छ भने बक्सको मात्रै नम्बर हेर्नु, अरूको हेर्नु पाएन, बक्सको मात्रै हेर्नु होला। यहाँ बक्स छैन, यहाँ कति छ जम्मा जम्मा 12 छ, के माइनस 12 छ भने तपाईँ यहाँ कति हुन्छ माइनस 12 भयो। ठ्याक्कै बक्सको मात्रै हेर्नु पऱ्यो हामीसँग। यहाँ बक्स यो 0 भयो, माइनस 9 छ, माइनस 8 छ, माइनस 9 र माइनस 8 भनेको कति हुन्छ माइनस 17 हुन्छ है। ध्यान सुन्नु है तपाईँलाई, यो साइडमा सबै बक्समा के छ 0 छ, 0 भयो है। बक्सको मात्रै हेर्नु होला, माइनस 7 प्लस 12 प्लस 10 दिएको छ। अब माइनसको माइनस हान्नु, प्लसको प्लस हान्नु, अर्को प्लसको प्लस हान्नु, कति आउँछ? -7 प्लस 12 प्लस 10 गर्नु, तपाईँ कति आउँछ? तपाईँको 15 आयो। त्यसरी -18 अरू छैन भने तपाईँ कति आयो? -18 आयो। यो यसरी यसरी बक्सको जोड्यो। अब यो चाहिँ तपाईँले यसरी जोड्नु बक्सको है, भर्टिकल हिसाब जोड्नु। जस्तो कि 0 -7 -18 जोड्नु होला, माइनस कति हुन्छ? 25 आउँछ। माइनस माइनस प्लस हुन्छ, साइन चाहिँ माइनसको हुन्छ। यो साइडमा तपाईँको 0 छ, -9 0 प्लस 12 गर्दा तपाईँ कति आउँछ? यो तपाईँको 3 आउँछ प्लसमा। -12 -8 गर्दा -20 हुन्छ, -20मा प्लस 10 गर्दा कति हुन्छ? -10 आउँछ। अब तपाईँ बल्ल तपाईँको लास्टमा के समेसन एफयुभी र यसको पनि समेसन एफयुभी बराबर आउनुपर्छ। यो दुइटाको एन्सर चाहिँ बराबर आउनुपर्छ है त। ल हेर, -12 -17 प्लस है -17 प्लस 15 प्लस -18 -18 गर्नु होला, ठ्याक्कै कति आयो चाहिँ -32 आयो है त। माइनस कति आयो? 32 आयो। अब यसको जाम -25 प्लस 3 -30 10 गरौँ, ठ्याक्कै कति आयो पनि तपाईँको ठ्याक्कै यहाँ पनि 32 आयो। यो दुइटाको एन्सर ठ्याक्कै तपाईँको के मिल्न पर्छ? बराबर मिल्न पर्छ। बल्ल तपाईँ यो के भयो? बक्सको भयो। अब यसपछि उता बल्ल तपाईँले अब के गर्न सक्नुहुन्छ भने सल्युसन गर्न सक्नुहुन्छ। अर्को भन्दा यसमा धेरै टाइम लाग्छ है, बुझिराख्नु होला, फेरि अलिक धेरै लाग्छ। हिजो चाहिँ हामीले बिना कोठा खाने थियो, हिजो सिम्पल छ, सजिलो हुन्छ। यो कोठामा चाहिँ अलिक सोच विचार गर्नुपर्छ धेरै कुरामा। अब यो आयो बल्ल तपाईँलाई यहाँ क्वेसनमा के छ? टु रिग्रेसन कोफिसियन्ट छ। टु रिग्रेसन कोफिसियन्ट तपाईँलाई थाहै छ, हामी अस्तिदेखि पढिराखेका छौँ, त्यो चाहिँ एउटै हो, हल्का सा मात्रै डिफ्रेन्स छ। तपाईँ एमा तपाईँ के सोधेको छ यहाँ तपाईँको चाहिँ टु रिग्रेसन कोफिसियन्ट। अब एउटा कुरो बुझ्नु होला है त, यसरी टु रिग्रेसन कोफिसियन्टमा हल्का सा डिफ्रेन्ट हुन्छ तपाईँको। अब हेर, टु रिग्रेसन कोफिसियन्ट भनेको हाम्रो के हो? बिएक्सवाई, यता तपाईँको के हुन्छ? बिवाइएक्स हुने गर्छ। अब यहाँ चाहिँ एन समेसन एफयुभी, हिजो गरेमा चाहिँ एफ थिएन क्या, त्यसलाई युभी मात्रै लेखेको थियो, आज चाहिँ एफ छ हामीसँग। त्यो समेसन एफयु मात्रै, हिजो चाहिँ यु मात्रै थियो, आज एफयु भइहाल्यो। समेसन एफभी आयो, यहाँ पनि त्यही हो, एन समेसन एफयुभी समेसन एफयु समेसन एफभी भयो, माथि चाहिँ सेम नै छ। अब तल हेरौँ, यसको पछाडि के छ र वाइ, वाइको चाहिँ के हुन्छ? भी हुन्छ। एन लेखिन्छ समेसन एफभी स्क्वायर, समेसन एफभीका तपाईँ यहाँ के हुन्छ अरे होल स्क्वायर, इन्टु पनि गर्नुपर्छ। यहाँ पनि तपाईँको एन हुन्छ summation FU square minus summation एफयुका तपाईँ यहाँ के हुन्छ भने होल स्क्वायर हुन्छ। अब तपाईँ एउटा कुरो बुझ्नु है, तपाईँ यसमा अब यहाँ तपाईँले इन्टु गर्नुपर्छ। हिजो अस्ति किन गरेन तपाईँको? हिजो अस्तिकोमा चाहिँ हामीले कोठाको यस्तो क्लास थिएन, यहाँ चाहिँ तपाईँको 1000को क्लास छ, यहाँ तपाईँको 500को क्लास छ। त्यो भएर चाहिँ तपाईँलाई हिजो अस्ति चाहिँ यहाँ इन्टु गर्न बिएक्स र बिएक्स निकाल्दा चाहिँ हामीले इन्टु गर्न पर्थेन दिमाग, किनकि त्यहाँ चाहिँ हामीलाई क्लासहरू दिएको थिएन। यहाँ चाहिँ हामीलाई क्लासहरू इन्टु दिएको छ, गर्न पर्छ। यहाँ तपाईँको के हुन्छ भने एच बाई के हुन्छ, यहाँ चाहिँ तपाईँको के बाई एच हुन्छ। किन यस्तो भयो भन्दा फेरि तपाईँ त्यो म तपाईँलाई भनिदिन्छु, यता सुन्नु। जस्तो कि हाम्रो एक्सको एज्युमलाई हामीले के मान्छ? यु मान्छ। वाइको एज्युमलाई हामीले के मान्छ भने भी मान्छ होइन त। त्यसै गरी एक्सको जो क्लास हुन्छ नि, जो क्लास यसको डिफ्रेन्स हुन्छ नि क्लास, त्यसलाई चाहिँ हामीले के मान्न पर्छ भने एच मान्न पर्छ। वाइको क्लासलाई चाहिँ हामीले के मान्न पर्छ? के मान्न पर्छ। यो चाहिँ बुझ्नु तपाईँले। भने चाहिँ यहाँ के हेर्नु पर्छ भने यहाँ तपाईँ हेर्न सक्नुहुन्छ अगाडि यहाँ के छ? एक्स र वाइ छ। एक्स अगाडि छ नि, एक्स अगाडि छ भने त्यो माथि हुन्छ। एक्सको क्लासलाई हामीले के मान्नुपर्छ? एच मान्नुपर्छ, त्यो चाहिँ माथि भयो। वाइको चाहिँ क्लास के हुन्छ तपाईँको के मान्नुपर्छ? त्यो चाहिँ कहाँबाट तल भयो। त्यसै गरी यहाँ चाहिँ जाम फेरि यहाँ चाहिँ के छ? वाइ र एक्स छ। वाइ भनेको के हो? के माथि भयो। एक्स भनेको एच हो, त तल भयो। त्यसको हिसाबले तल माथि कुन राख्ने हामीले बुझ्न पर्ने हुन्छ। यो चाहिँ थाहा पाइराख्नु तपाईँले चाहिँ फेरि। त्यसै गरी तपाईँले अब एन भनेको तपाईँ यहाँ 106 दिएको छ, एफयु भनेको 32 दिएको छ, माइनस 32 माइनस एफयु भनेको तपाईँको यहाँ पनि 39 इन्टु 61, यहाँ पनि त 106, भी स्क्वायर भनेको तपाईँको यो 139 है, माइनस तपाईँको फेरि 61को तपाईँ यहाँ स्क्वायर गर्नु होला। यहाँ तपाईँको चाहिँ एचको क्लास कति छ? यो एक्स भनेको यो एच त एक्सको हुन्छ, एक्सको क्लास कति छ हाम्रो? 1000 छ। यहाँ तपाईँको 1000 भयो माथि। वाइको क्लास भनेको माथिको कति छ? वाइको क्लास त 500 छ। यहाँ तपाईँले अपनमा 500 लेखिदिनु। यहाँ पनि त्यही गर्नु, यहाँ पनि 106 इन्टु माइनस 32 39 इन्टु तपाईँको 61 गर्नु होला। यहाँ पनि तपाईँको फेरि 106 इन्टु एफयु भनेको तपाईँको कहाँ छ? यु चाहिँ यता छ, 123 छ। यो तपाईँको फेरि 39को तपाईँको स्क्वायर भयो। यहाँ चाहिँ तपाईँको 500 माथि भयो, 1000 चाहिँ कहाँ भयो? तपाईँको तल हुने भयो। सोच विचार गर्नु तपाईँ यसरी, यो एकदम सोच विचार गर्नु। यहाँ तपाईँको हल्का सुन तपाईँको हिसाब गरेर गयो, फेरि ख्याल राख्नु होला। 106 इन्टु तपाईँको 32 गर्नु होला, माइनस 32 गर्नु, यो त माइनस 3392 आउनुभयो, यो माइनसको माइनस भयो। 39 इन्टु 61 गर्नु होला, त्यो तपाईँको कति आउँछ? 2379 आयो है त। तपाईँ हेर्न सक्नु यहाँ पनि यो पनि तपाईँको माइनस 3392 आयो, माइनस तपाईँको 2379 आयो। जाम है त, तल यो पनि जाम यसरी। अब यहाँ तपाईँको चाहिँ कति आउँछ भने यो तपाईँको कति आयो? 5771 आयो। यो पनि 5771 आयो। तपाईँ 106 इन्टु 139 भयो हामीसँग। यो तपाईँको कति भयो अरे? 14734 भइहाल्यो। यो तपाईँको 61को तपाईँको स्क्वायर गर्नु होला, तपाईँको 3721 भयो हामीसँग। 106 इन्टु 123 गर्नु होला, 13038 आयो। यो तपाईँको 39को स्क्वायर गर्नु तपाईँको गर्दा 1521 गरौँ। इन्टु इन्टु जिरो जिरो काट्यो, जिरो जिरो काट्यो, जिरो जिरो काट्यो, जिरो जिरो काट्यो। फाइभ वान जा फाइभ, फाइभ टू जा 10, फाइभ वान जा फाइभ, फाइभ टू जा 10 है त। यहाँ तपाईँको चाहिँ टू बाई वान भयो, यहाँ तपाईँको चाहिँ वान बाई टू भयो। अब माथिको तपाईँको चाहिँ माइनसमा आयो यसरी। तपाईँको 14734मा माइनस 3721 घटाइदिनु होला। यो तपाईँको 11013 आयो, इन्टु टूको अपन वान आयो। 13038 माइनस 1521 गर्नु तपाईँले। यो कति आउँछ भने यहाँ आउँछ तपाईँको आउँछ 11517 इन्टु वान बाई टू। अब तपाईँ के गर्न सक्नुहुन्छ भने तपाईँले ध्यान सुन्नु है, तपाईँले अब माथि माथिको इन्टु गर्नु फर्स्टमा। माथि माथिको इन्टु गर्दा कति हुन्छ? 5771 इन्टु टू गर्नुभयो भने यसको चाहिँ तपाईँको माइनस 11542 आयो, यो 11013 आयो, यो चाहिँ तपाईँको फेरि माइनस 5771 नै आयो। तर चाहिँ 11517को इन्टु टू गर्नुभयो भने यो तपाईँको कति आयो? 23034 आयो। अब यसलाई डिभाइड गरौँ, 11542लाई 11013ले डिभाइड गर्नु होला। यो तपाईँको कति आउँछ? 1.048 आउने भयो। ठ्याक्कै एन्सर आएको छ, तपाईँ हेर्न सक्नुहुन्छ। बिएक्सवाई भनेको माइनस 1.048 आएको छ। ठ्याक्कै आयो नि, यो अगाडि माइनस छ हामीसँग। अब यसको पाला फेरि अब यहाँ तपाईँको 5771, 5771लाई तपाईँले 23034ले डिभाइड गर्नु होला। यो पनि तपाईँको कति आउँछ भने ठ्याक्कै यो पनि माइनस 0.2505 आएको छ। ठ्याक्कै तपाईँ हेर्न सक्नुहुन्छ, माइनस 0.22505 आएको छ। यसरी हामीले के गर्न सकिन्छ भने तपाईँले यो चाहिँ बिएक्सवाई र बिवाइएक्स हामीले निकाल्न सकियो। त्यसपछि हामीलाई यसको बीमा चाहिँ के सोधिरहेको छ भने हामीलाई आर निकाल भनेको छ है। आरको लागि तपाईँले के सेम यही फर्मुला हाले पनि हुन्छ, यही फर्मुला युज गर्न पाइन्छ। सेम यही फर्मुला हो। जस्ट यहाँ के हुन्छ भने एफयुबी हुन्छ, एफयु हुन्छ, एफयु हुन्छ, एफयु स्क्वायर, एफयु का होल स्क्वायर, एफबी हुन्छ, एफबी का होल स्क्वायर। यही फर्मुला डेट टु are निकाल्ने। तपाईँ चाहिँ तर चाहिँ हामीले यहाँ त के निकालिसकेको छौँ भने बिएक्सवाई र बिवाइएक्स निकालिसकेको छौँ भने हामीले के गर्न सकिन्छ भने त्यो लामो खाले फर्मुला युज नगरौँ। यदि हामीले बिएक्सवाई र बिएक्स निकालेको छैन भने चाहिँ लामो खाले फर्मुला युज गर्नु होला आर निकाल्ने। तर तपाईँले बिएक्सवाई र बिएक्सवाई निकाल्न सक्नु भएको छ भने यसको बीमा तपाईँले आर निकाल्न चाहनुहुन्छ भने प्लस माइनस गर्नु होला। तपाईँ यहाँ चाहिँ बिएक्सवाई इन्टु बिवाइएक्स तपाईँले इन्टु गरिदिनु, प्लस माइनस गर्नु होला। 0.2505 इन्टु आएको चाहिँ कति आएको अरे? 1.048 आएको है त। यसरी तपाईँले प्लस माइनस गर्नु होला। यो तपाईँ इन्टु गर्नु फर्स्टमा, यो तपाईँ इन्टु गर्नुभयो भने तपाईँको यहाँ 0.2625 आयो। अब तपाईँ यसको चाहिँ रुट खोल्नु तपाईँले। अब रुट खोल्दा तपाईँ के हुन्छ भने रुटमा 0.2625 गर्नु होला। यसको चाहिँ तपाईँको चाहिँ यो दुइटै माइनस, यो बिएक्सवाई पनि बिवाइएक्स पनि तपाईँको दुइटै माइनस भए पनि एउटा माइनस भए पनि तपाईँले जहिले पनि माइनस लिनुपर्छ। तपाईँ जहिले पनि यदि दुइटै प्लस छ भने मात्रै प्लस लिनु होला, माइनस छ भने एउटा पनि माइनस आए पनि तपाईँले के लिनुपर्छ भने माइनस चाहिँ लिनुपर्ने हुन्छ। तपाईँ हेर्न सक्नुहुन्छ तपाईँको ठ्याक्कै कति आउँछ यसको आर चाहिँ तपाईँको आउँछ रुट खोल्दा चाहिँ यहाँ सरी माइनस 0.5123 है। तपाईँ हेर्न सक्नुहुन्छ 0.5123 आएको छ। यहाँ चाहिँ 24 दिएको छ, त्यो हल्का जस्तो पोइन्टले गर्दा केही पनि फरक पर्दैन है त। यसरी तपाईँको आयो। अब यहाँ चाहिँ हाम्रो सिग्निफिकेन्ट छ कि छैन त्यो चाहिँ सोधेको छैन, निकाल्न पर्दैन। अर्को चाहिँ हामीलाई क्वेसनमा के सोधेको छ सीमा चाहिँ तपाईँलाई एस्टिमेट the expenditure. Expenditure त हामीले के मान्थ्यो? वाइ मान्थ्यो। वाइको भ्यालु निकाल्न पठाएको छ। When the income, income कति हुँदा 10,000। इन्कम भनेको मतलब के अरे एक्स, एक्सको भ्यालु के तपाईँको 10,000 छ भने यो 10,000 कसको दिएको हो? इन्कम भनेको मतलब एक्सको दिएको, एक्सको दिएको छ भने वाइको निकाल भनेको छ। भनेपछि वाइको निकाल्न पठाएको छ भने हामीसँग के चाहियो त? हामीलाई चाहियो यहाँ चाहिँ रिग्रेसन इक्वेसन अफ तपाईँ यहाँ के चाहियो भने why on x नै चाहियो। वाइको निकाल भने चाहिँ वाइको नै इक्वेसन चाहियो। यो चाहिँ सेम त्यही नै हो, पहिला जस्तै नै हो पनि सेम, के पनि डिफ्रेन्स छैन। यो चाहिँ यसरी गर्छ। यहाँ बिवाइएक्स छ, एक्सबाट एक्स मिन आउँछ। जस्ट डिफ्रेन्ट के छ भने अब ध्यान सुन्नु अब हेर, इक्वेसन सेम छ, डिफ्रेन्ट के छ भने हामीले वर्किङ नोटमा जो हामीले निकाल्छ नि, मिन निकाल्छ नि, हो यो मिन निकाल्दा चाहिँ डिफ्रेन्ट छ। अब के डिफ्रेन्स छ भन्दाखेरि तपाईँलाई फेरि हामीले मिन निकाल्दा पहिला के गर्थ्यो, ए प्लस समेसन एफ यु मात्रै गर्थ्यो, एन मात्रै गर्थ्यो, किनकि यसको क्लास थिएन। आज त हाम्रो क्लास छ नि, तर यहाँ के हुन्छ इन्टु एच हुन्छ, किनकि एक्सको क्लास इन्टरभल हामीले एच भन्छ। वाइमा जाउँ अब फेरि वाइको मिन निकाल्छ भने तपाईँ के गर्नुपर्छ फेरि बी प्लस समेसन एफ भीको अपन एन हुन्छ र वाइको क्लास इन्टरभल चाहिँ हामीले के भन्छ अरे के भन्ने गर्छ। त्यो के लेख्नु तपाईँले यसो है त। ए भनेको एजुम मानेको, हामीले एक्सको एजुम कति मानिन्थ्यो भने तपाईँको एक्सको एजुम मानिन्थ्यो 2500 मानिन्थ्यो। म चाहिँ यहाँ कति भयो 2500 भयो। समेसन एफयु कति आएको छ भने 39 आएको छ, यो 39 भयो, यो 106 भयो, यो चाहिँ 1000 छ है क्लास यसको चाहिँ। यसको चाहिँ कति एजुम छ भने तपाईँको 750 छ, 750 भयो, प्लसको प्लस समेसन भी कति आएको छ भने 61 आएको छ। यहाँ तपाईँको चाहिँ फेरि 106ले भाग गर्नु, यो चाहिँ 500को क्लास आएको छ। यो फेरि तपाईँले हेर्न सक्नुहुन्छ 2500को 2500 प्लसको प्लस। अब तपाईँले यो दुइटा इन्टु गर्नु होला, फेरि त्यसलाई भाग गरिदिनु, यो 106 है, फेरि 39 इन्टु 1000 भाग 106 गर्नु होला, 379 6 36 367.982 9245 पुरै लेखिदिउँ है ल। यहाँ जोडिदिउँ 2500 ल, जोड्नु भयो भने तपाईँ यो चाहिँ कति आउँछ 2867.9245 आयो। अब यता पनि जाऊँ तपाईँको, यता पनि तपाईँले यदि जोड्नु भयो भने कति आउँछ त्यसको भ्यालु पनि है त। ल यसको भ्यालु लेखौँ। यहाँ पनि तपाईँको यहाँ चाहिँ 750 प्लस तपाईँको 61 इन्टु 500 भाग चाहिँ 106 गर्नु होला। यहाँ तपाईँको कति आउँछ 287.7358 आयो। यो पनि तपाईँले जोडिदिनु तपाईँले अब यसरी यो तपाईँ कति आउँछ यहाँ तपाईँको चाहिँ यहाँ आउनुभयो 1037 पोइन्ट कति आयो 7358 आयो। यसरी हामीले के गर्न सकिन्छ भने तपाईँ यो एक्स र वाइको भ्यालु, एक्स र वाइको मिन निकालेर हेर, अस्ति र आजको मिनमा डिफ्रेन्ट डिफ्रेन्ट नि, अस्ति त यहाँ इन्टु एच हुन्थेन, यहाँ इन्टु के पनि हुन्न है त, किनकि यस्तो खाले क्वेसनमा तपाईँको क्लास इन्टरभल दिएको हुन्न, त्यही भएर इन्टु गर्नु परेन। त यसमा चाहिँ क्लास इन्टरभल दिएको छ, त्यही भएर चाहिँ इन्टु एच इन्टु के गर्नुपर्ने हुन्छ। बल्ल तपाईँले यो एक्स र वाइको मिन आयो, बल्ल तपाईँले यहाँ माथि राख्न सकिन्छ। वाइको मिन चाहिँ तपाईँको 103 यहाँ माइनस 37.753 7358 गयो, 358 गयो। बिवाइएक्स हाम्रो कति आएको भर्खर यहाँ चाहिँ यो आएको छ माइनस 0.2505 आएको छ। एक्सबाट एक्सको मिन कति आएको तपाईँ यहाँ चाहिँ 2867.9245 आएको छ है। ल यो वाइको वाइ तपाईँको चाहिँ माइनस 1037.7358 आएको छ। यो चाहिँ यसलाई इन्टु गर्दा चाहिँ माइनस 0.2505 एक्स आयो। यो माइनसले फेरि यो माइनसले गर्दा तपाईँ यहाँ के आउँछ प्लस, यहाँ चाहिँ माइनस छ है, फेरि यो माइनसले माइनसले गर्दा यहाँ प्लस आउँछ है, तपाईँ हेर्न सक्नुहुन्छ। र यो इन्टु गर्दा तपाईँ कति आउँछ भने 718.4151 आयो। अब तपाईँको वाइको वाइ लेखौँ, यो पछाडि जाने भयो माइनस 0.2505 एक्स भइहाल्यो, प्लस 718.4151 भयो। यो पछाडि गयो तपाईँ कति आउँछ प्लस आउँछ 1037.7358 आयो। यो चाहिँ वाइको वाइ माइनस 0.2505 एक्स नै आयो। यो दुईवटा प्लस प्लस छ, त्यही भएर जोडिन्छ है, दुईवटा तपाईँको चाहिँ प्लस प्लस भएको कारणले दुईवटा तपाईँले जोडिदिनु होला। यो कति आउँछ तपाईँको 1756.1509 आयो। अब तपाईँको चाहिँ if income भनेको कति दिएको छ, इन्कम भनेको मतलब तपाईँलाई एक्सको भ्यालु कति दिएको छ यहाँ चाहिँ 10,000 दिएको छ भने यहाँ राखिदिनु पऱ्यो। अब वाइ बराबर माइनस 0.2505मा यहाँ 10,000 राखिदिनु होला, प्लसको प्लस 1756.1509 गर्नु होला। यहाँ तपाईँको चाहिँ 0.2505मा इन्टु 10,000 इन्टु गर्नु, यो तपाईँको कति आउँछ भने 2505 आयो, माइनसमा प्लस 1756.159 आउने भयो। अब यसमा तपाईँले चाहिँ घटाइदिनु पऱ्यो, 1756.159 गर्नुभयो भने तपाईँ यहाँ कति आउँछ 748 पोइन्ट तपाईँको चाहिँ 841 आयो है त। तपाईँले यसरी के गर्न सक्नुहुन्छ भने तपाईँ सल्भ गर्न सक्नुहुन्छ। एन्सर पनि ठ्याक्कै 748.846 आएको छ यहाँ चाहिँ, यो चाहिँ 748.84 आएको छ, पोइन्टले गर्दा हो। ल हेर्नु, यसरी हामीले के गर्न सकिन्छ। यति गरेको तपाईँलाई कति मार्क्स पाएको छ भने 15 मार्क्स पाएको छ। हेर्नु के पनि छैन, एकदम सिम्पल छ, तपाईँले बुझ्नुपर्ने कुरा हो। यहाँ चाहिँ तपाईँले ध्यान दिने, तपाईँ अलिक सुरुमै बक्समा बिगार्नु भयो भने यहाँ हिसाब बिग्रिन्छ, त्यही भएर बक्स चाहिँ एकदम ध्यानले गर्नु। तपाईँ यो देख्नु भएको छ, तपाईँ यहाँ चाहिँ 77को ब्याकमा तपाईँले यो क्वेसन गर्नु होला। यहाँ तपाईँलाई फाइन्ड the correlation सोधेछ, तपाईँलाई चाहिँ सिआर निकाल भनेको छ। अर्को तपाईँको यहाँ चाहिँ सिग्निफिकेन्ट छ कि छैन त्यो पनि चेक गर्नु, प्रोबेबल इरर निकाल्नु, त्यो पनि सेम त्यही हो, पहिला जस्तै हो। यहाँ तपाईँलाई कसको इन्कम दिएको छ? इन्कमको 7,50,000 दिएको छ। इन्कम भनेको यता माथिको। तपाईँले अब एक्सपेन्डिचर तपाईँले एक्स मान्नुभयो भने, यसलाई वाइ मान्नुभयो भने यो कसको भ्यालु दिएको? इन्कम भनेपछि कसको दिएको छ? इन्कम भनेको तपाईँ वाइको, यो चाहिँ वाइको दिइरहेछ, एक्सको निकाल्नु पऱ्यो। मतलब तपाईँको यहाँ इक्वेसन निकाल्दा एक्स अन why गर्नु पऱ्यो है, एक्स why निकाल्नु होला। जब यहाँ तिनवटा कुरा सोधेको छ, एउटा आर निकाल भन्छ र सिग्निफिकेन्ट छ कि छैन त्यो चेक गर्न पठाएको छ। अर्को चाहिँ वाइको भ्यालु दिएर एक्सको निकाल भन्छ। यहाँ तिनवटा जिरो हटाएको छ, तिनवटा जिरो हटाउनु है, 750 मात्रै लेख्नु होला फेरि। र लास्टमा चाहिँ इन्टु गरिदिनु फेरि। यो चाहिँ तपाईँको होमवर्क 77को ब्याकको। म यति मात्रै एउटा मात्रै होमवर्क दिन्छु, तर एउटा पनि तपाईँ सफिसियन्ट तपाईँलाई। ल है त, अब यसको पनि टाइम भ्याउनु लागेको छ। अब यसको पनि के अरे अर्को ग्राफको टाइम हुन लाग्छ है त। अब ठ्याक्कै अलिकति 2 मिनट बाँकी छ, अब 2 मिनट छैन, अब 1 मिनट छ होला।